नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ या च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पछि आउने कथाहरू पनि नछोडेर सुनिदिनु होला। दर्शकवृन्द, आज हामी सुन्न गइरहेका कथाहरू ब्रह्म राक्षसको बारेमा रहेको छ। आशा छ तपाईहरुलाई आजको यो कथाहरू मनपर्नेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथाहरूतर्फ। यो कथा आजभन्दा करिब 70 वर्ष पहिले भएको एउटा डरलाग्दो घटनाको बारेमा हो, जुन मेरो छिमेकमा भएको थियो। यो घटना मेरो घर नजिकै बस्ने र हाम्रो आफन्त पनि पर्ने एक परिवारसँग जोडिएको छ। मैले यो घटना मेरो हजुरबाबाट सुनेको थिएँ। उहाँ यस घटनासँग प्रत्यक्ष जोडिनु भएको त थिएन, तर यो कथा उहाँले पनि यसमा संलग्न भएका व्यक्तिहरूबाट सुन्नुभएको थियो। हाम्रो जातका मानिसहरू मन्दिरको वरिपरि नै बस्छन्, किनकि उनीहरूको जीविकोपार्जन मन्दिरमा काम गरेर चल्ने गर्छ। उक्त परिवारको सदस्य मन्दिरमा पूजापाठ गर्ने पण्डित थिए। हिन्दू धर्ममा मात्र ब्राह्मणहरू पण्डित बन्न सक्छन् र उनीहरूसँग मात्रै मन्दिरको मुख्य गुम्बज, जहाँ देवी देवताको मूर्ति स्थापित हुन्छ, त्यहाँभित्र प्रवेश गरी पूजा गर्ने अधिकार हुन्छ। ब्राह्मणहरूले वेद, उपनिषद र अन्य पूजाका मन्त्रहरूको राम्रो ज्ञान राख्नुपर्छ, किनकि उनीहरूले सम्पूर्ण विश्वको कल्याणको लागि पूजापाठ गर्ने गर्छन्। साथै उनीहरूले नशालु पदार्थको सेवन र अन्य अमर्यादित क्रियाकलापबाट टाढै रहँदै अत्यन्तै अनुशासित जीवनशैली अपनाउँछन् र उनीहरू शुद्ध शाकाहारी पनि हुन्छन्। त्यसबेला एउटा नियम थियो, ब्राह्मणहरू मन्दिर परिसरमा रहेको बेला अरू जातका मानिसहरूले उनीसँग दूरी कायम गर्नुपर्थ्यो। यसो नगरेमा पण्डितहरूको पवित्रता बिग्रिन सक्थ्यो। पवित्रता बिग्रिएपछि देवी देवतालाई चढाउने पूजाको प्रभाव घट्ने मान्यता थियो। सारमा भन्नुपर्दा ब्राह्मणहरूलाई विद्वान र पवित्र व्यक्तिको रूपमा लिइन्थ्यो। उक्त पण्डित करिब 70 वर्षका वृद्ध थिए। उनी एक विद्वान व्यक्ति थिए र उनले कलेज पनि सकेका थिए, जुन त्यस समयको हिसाबले निकै अद्भुत कुरा मानिन्थ्यो। उनी आफ्नो परिवारसँग खुसीसाथ बस्दै आएका थिए र नजिकैको कार्तिका देवी मन्दिरमा पूजापाठ गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। तर एक दिन उनको परिवारले पण्डितजीको शरीरभरि केही घाउ खटिराहरू देखे र उनलाई ज्वरो पनि आएको थाहा पाए। त्यसपछि उनीहरूले तुरुन्तै पण्डितजीलाई गाउँको डाक्टर कहाँ लिएर गए। डाक्टरले जाँच गरेपछि भने कि पण्डितजी एक खतरनाक रोग, जसलाई छालाको रोग स्मल पक्स भनिन्छ, त्यसबाट पीडित भएका छन्। त्यो समयमा स्मल पक्सलाई निको पार्ने कुनै उपचार थिएन। यो रोग लागेका मध्ये मात्र 10मा एकजना मानिस बाँच्न सक्थे। आजभोलि साना बच्चा बच्चीहरूलाई यो रोग विरुद्ध खोप दिइने भएकोले यो रोग पूर्ण रूपमा समाप्त भइसकेको छ। भगवानको कृपाले नेपालमा गत 47 वर्षदेखि यो रोगको कुनै नयाँ घटना देखिएको छैन। जो कोही पनि यो रोगबाट बाँच्न सफल हुन्थे, उनीहरूको शरीरभरि जीवनभरि रहिरहने दागहरू देखिन्थे र केही मानिस त अन्धो पनि हुन्थे। यो रोगको सुरुवातमा उच्च ज्वरो आउँथ्यो र शरीरभरि ठूला ठूला घाउ खटिरा देखा पर्थे। ती घाउहरू आँखा र जिब्रोमा समेत देखिन्थे। पछि ती घाउहरू फुट्थे, जसले गर्दा शरीरबाट अत्याधिक रगत बगेर बिरामीको मृत्यु हुन्थ्यो। यो रोग साँच्चै नै डरलाग्दो थियो र यो रोगको सबैभन्दा नराम्रो पक्ष भनेको यो रोग छिट्टै फैलिन सक्थ्यो। त्यसैले तीन ताका यो रोग लागेका व्यक्तिहरूलाई अरू मानिसहरूबाट अलगै राखिन्थ्यो। उनीहरूलाई छुट्टै घरमा राखिन्थ्यो र मात्र नोकरहरूले उनीहरूको लागि खाना र पानी पुर्याउने गर्थे। त्यसबाहेक बिरामीहरूको हेरचाह वा उपचारको कुनै व्यवस्था हुन्नथ्यो। दुर्भाग्यवश उही कुरा पण्डितजीसँग पनि भयो। उनलाई उनको घर नजिकैको एउटा सानो झुपडीमा अलगै राखियो र नोकरहरूले उनको हेरचाह गरे। उनका छोराछोरीहरू उनको कहिले नजिकै गएनन्। उनका आँखाभरि ठूला ठूला घाउ खटिरा आए, जसका कारण उनी अन्धा भए। उनको जिब्रो र घाँटीमा पनि घाउ खटिरा आएको कारण उनी सजिलै खान वा पिउन पनि सक्दैनथे। उनले त्यस भयानक अवस्थामा झन्डै 2 हप्ता दुःख भोगे र अन्तत उनको मृत्यु भयो। उनका नोकरहरूले उनलाई 2 दिनपछि मात्र मृत अवस्थामा फेला पारे, किनकि धेरै दिनदेखि कोही पनि उनी नजिक पुगेका थिएनन्। जब उनको शव भेटियो, उनको शरीर कुहिसकेको थियो, जसकारण उनलाई ब्राह्मण परम्परा अनुसारको उचित अन्त्येष्टि पनि दिन सकिएन।
त्यसैले उनको शरीरलाई कपडाले बेरियो र त्यसपछि त्यत्तिकै जलाइयो। पण्डितजीको मृत्युपछि सुरुमा एक हप्ता त केही पनि असामान्य घटना भएन, तर त्यसपछि घर वरपर केही अनौठा घटनाहरू हुन थाले। त्यो परिवारसँग भएका सबै गाईबस्तुहरू पहिले स्वस्थ थिए, तर अचानक जनावरहरू अजीब तरिकाले व्यवहार गर्न थाले। तिनीहरूले बेला नको बेला आवाज निकाल्न थाले र कुनै स्पष्ट रोग बिना नै एकपछि अर्को गरी मर्न थाले। त्यसबाहेक परिवारका सदस्यहरूले राति घर वरपर नरभक्षी जनावरले घुरेको जस्तै आवाजहरू पनि सुन्न थाले। पण्डितजीको मृत्युपछि उनका जेठा छोराले मन्दिरको पूजाको जिम्मा लिएका थिए। उनी प्रत्येक बिहान सूर्योदय अघि नै पोखरीमा नुहाउन जान्थे, तर उनले सधैँ पोखरी नजिकैका ढुङ्गाहरूमा पानीका छापहरू देख्थे, जसले गर्दा यस्तो लाग्थ्यो मानौ कसैले त्यहाँ पहिले नै नुहाइसकेको होस्। यो चकित पार्ने कुरा थियो, किनभने त्यो पोखरी निजी सम्पत्ति थियो र पण्डितजीको मृत्युपछि परिवारमा उनी नै सबैभन्दा पहिले उठ्ने व्यक्ति थिए। त्यसपछि बिस्तारै छिमेकीहरूको घरमा पनि गाईबस्तुहरू मर्न थाले, जसले गाउँभर चर्चा सुरु गर्यो कि पण्डितजीको आत्माले अझै शान्ति पाएको छैन र उनलाई गरिएको अन्त्येष्टिप्रति उनी सन्तुष्ट छैनन्। त्यसलाई पुष्टि गर्ने एउटा घटना पनि थियो। परिवारका एक सदस्यले घर नजिकै मानव पाइलाका आकारका छापहरू फेला पारेका थिए, तर ती छापहरू साधारण मानिसको पाइलाभन्दा धेरै ठुला थिए। अझ डरलाग्दो कुरा त के थियो भने ती छापहरूसँगै जमिनमा झरेका पातहरू आधा जलेका अवस्थामा थिए। त्यस्तो घटना हुन थालेपछि सारा छरछिमेकमा डरले भरिएको माहौल थियो र त्यो अनौठो घटनाको कारण पत्ता लगाउन गाउँलेहरूले एउटा ज्योतिषीलाई बोलाए। ज्योतिषीले गाउँमा आएर ती पैतालाहरूका छाप ध्यानपूर्वक हेरे र त्यसपछि उनले केही पूजापाठ र ध्यान गरे। त्यस क्रममा उनले थाहा पाए कि यी सबै घटनाहरू पण्डितजीको अशान्त आत्माले गरिरहेको छ। उनले भने कि पण्डितजीको आत्मा अब ब्रह्म राक्षस बनिसकेको छ। सामान्यतः जब कुनै ब्राह्मणको अप्राकृतिक मृत्यु हुन्छ, उसको आत्मा ब्रह्म राक्षसमा परिणत हुन्छ। यी प्राणीहरू अत्यन्त शक्तिशाली हुन्छन्, किनकि जीवित हुँदा उनीहरू पण्डित वा विद्वान व्यक्ति थिए र मरेपछि पनि यिनीहरूसँग ब्राह्मणको सबै ज्ञान हुन्छ। ब्रह्म राक्षसको यात्रा गर्ने एक विशेष मार्ग वा बाटो हुन्छ। मान्यता छ कि यदि कोही ब्रह्म राक्षसको बाटोमा आइपुग्छ र उसको आँखामा आँखा जुधाउँछ भने त्यो व्यक्ति तत्कालै जलेर खरारीमा परिणत हुन्छ। यसबाहेक ब्रह्म राक्षसहरू गाई भैँसी जस्ता चौपायाहरूलाई पनि आक्रमण गरी मार्छन्। यसै कारण गाई भैँसीहरूको मृत्यु र घर नजिकै देखिएका पाइलाको रहस्य स्पष्ट भएको थियो। ज्योतिषीले भने कि
ब्रह्म राक्षसलाई शान्त पार्नु सजिलो काम होइन, तर म मेरो तहबाट सबै प्रयास गर्नेछु।
त्यसपछि ज्योतिषीले केही विशेष पूजा गरे र मृतक पण्डितलाई उचित अन्त्येष्टि दिए अनि उनको स्मृतिमा उचित विधि सम्पन्न गरी एक समाधि निर्माण गरियो र ज्योतिषीले ब्राह्मण परिवारलाई प्रतिदिन सूर्यास्त अघि समाधिमा दीप बाल्न भने। ज्योतिषीले गरेको उपायपछि त्यहाँका सबै समस्याहरू समाप्त भए। यद्यपि ज्योतिषीले चेतावनी पनि दिए कि
अब पण्डितजीको आत्मा शान्त छ, तर जबसम्म कसैले यसको बाटो काट्दैन यसले कसैलाई पनि हानि गर्ने छैन, न त चौपायाहरूलाई नै कुनै हानि पुर्याउनेछ।
मानिसहरूले विश्वास गर्छन् कि अझै पनि ब्रह्म राक्षस पण्डितजीको समाधिको वरिपरि एउटा निश्चित क्षेत्रमा रातको समयमा हिँड्छ। त्यसैले रातको एक निश्चित समयपछि त्यहाँ कसैले जाने आँट गर्दैनन्। आजसम्म पनि पण्डितजीका परपुस्ता सन्तानहरूले पण्डितजीको समाधिमा दीप बाल्ने परम्परा कायमै राखेका छन्। यो कथा अझै पनि गाउँलेहरूमा एउटा चेतावनीको रूपमा सुनाइन्छ, जुन पण्डितजीको असामान्य मृत्यु र ब्रह्म राक्षसको रूपमा परिणत भएको घटनासँग जोडिएको छ। हिमालयका पहाडहरूमा धेरै कुरा लुकेका छन्, जसका बारेमा आज पनि धेरै मानिसहरू अन्जानै छन्। आज म तपाईहरूलाई तिनै पहाडहरूमा रहेको एक ब्रह्म राक्षसको कथा बताउन गइरहेको छु। राधाश्याम पण्डित आफ्ना चार अनुभवी र साहसी साथीहरूसँग हिमालयको यात्रा गर्न निस्केका थिए। उनीहरूले हिमालय क्षेत्रमा केही हप्ता बिताए र त्यहाँका धेरै अद्भुत अलौकिक घटनाहरू देखे। ती घटनाहरू यति रोमाञ्चक र अनौठा थिए कि पण्डितजीले 30-35 वर्ष अघि सुनाएको त्यो कथा अझै पनि मेरो स्मृतिमा स्पष्ट छ।
पण्डितजीले भनेअनुसार एक बिहान उनीहरू आफ्ना साथीहरूसँग हिमालयको सानो चुचुरोतिर चढ्दै थिए र करिब 500 मिटरको दूरीमा उनीहरूले एक विशाल मानवलाई देखे। पण्डितजीले यसअघि आफ्ना हजुरबाबाट सुनेका थिए कि हिमालयमा यति वा हिममानव नामका विशाल मानवहरू बस्ने गर्छन्। त्यसैले उनीहरूले त्यो विशाल मानव देख्दा अत्यन्तै कौतूहल महसुस गरे। त्यसपछि पण्डितजीले आफ्ना साथीहरूलाई भने,
हामी यो हिममानवको लुकीछुपी पिछा गरौँ र यसबारे केही कुरा पत्ता लगाऔँ।
अनि त्यसपछि उनीहरू त्यस विशाल मानवको पछि लागे। पछि गर्दै जाँदा उनीहरू हिमालयको उकालो चढ्दै निकै माथि पुगेछन्। त्यसबेला तिनको मध्याह्न भइसकेछ, तर उनीहरूलाई समय कति बित्यो भन्ने थाहा नै भएन। त्यो विशाल मानव पनि टाढिँदै जाँदा निकै पर पुगेपछि कतै गायब भयो वा सायद कुनै गुफामा बस्यो। तब राधेश्याम पण्डितका एक साथीले भने,
हामी त धेरै माथि चढिसकेका छौँ र समय पनि धेरै बितिसकेको छ। अब त भोकले सताउन थालिसकेको छ, प्यास पनि बेसरी लागेको छ, तर हामीसँग न त केही खानेकुरा छ न त पानी नै।
त्यसपछि उनीहरू त्यो पहाडमा पानी र खाने योग्य फलफूलको खोजीमा वरिपरि भौतारिन थाले। अचानक उनीहरूलाई महसुस भयो कि उनीहरूले आफू आएको बाटो पनि भुलेका छन्। त्यति महसुस हुँदा नै सबैको सास रोकिए जस्तै भयो। अब के गर्ने, कता जाने, उनीहरू सोच्न थाले। एक रुखको छायामा बस्दै उनीहरूले भगवानसँग प्रार्थना गर्न थाले कि काश कोही आइदिएर बाटो देखाइदियोस्। तर उनीहरू गल्तीले यस्तो क्षेत्रमा प्रवेश गरेका रहेछन् जहाँ कुनै मानिसको नामो निशान पनि देखिँदैन थियो। बिस्तारै साँझ पनि पर्न थाल्यो। भोक र प्यासले सबैको हालत खराब भइसकेको थियो। उनीहरूको दिमागले सोच्न पनि छोडिसकेको थियो। अब त कुनै चमत्कारले मात्र उनीहरूलाई बचाउन सक्थ्यो। यद्यपि राधेश्याम पण्डितका साथीहरू पनि साहसी र हिम्मतिला नै थिए। उनीहरूले एक अर्कालाई धैर्य गर्न र हिम्मत नहार्न प्रेरित गर्न थाले। राधेश्यामले भने,
हामीलाई ईश्वरमा पूर्ण विश्वास छ, पक्कै पनि यो समस्याबाट हामीले निकास पाउनेछौँ।
राधेश्याम पण्डितले त्यो भन्नु पनि अचानक त्यहाँ एकदमै डरलाग्दो र तेज हावा चल्न थाल्यो। वरपरका साना साना रुखहरू एक अर्कासँग अनौठो तरिकाले ठोक्किन थाले। त्यसै बेला एउटा विशाल भूत जस्तो आकृति देखा पर्यो। त्यो आकृति हेर्दा मानिस जस्तै थियो, तर उसको आकार र स्वरूप एकदमै फरक थियो, जसले त्यो कुनै प्रेत नै हो भन्ने पुष्टि गर्दै थियो। तर राधेश्याम र उनका साथीहरू डराएनन्। उनीहरूले हात जोडेर त्यस विशाल आकृतितर्फ अभिवादन गरे र उनीहरूले केही भन्नु अघि नै त्यो विशाल आकृति छटपटाउन थाल्यो र उसले भन्यो,
धेरै दिनपछि बल्ल मैले केही मानिस देख्न पाएको छु। तिमीहरूले मलाई बोलाएकोमा म निकै आभारी छु।
त्यो विशाल प्रेतले भन्यो।
मसँग डराउनु आवश्यक छैन, किनकि म चाहेर पनि यो क्षेत्रमा कसैलाई हानि पुर्याउन सक्दिनँ।
त्यसपछि त्यो प्रेत काया त्यहाँबाट जानु अघि राधेश्याम पण्डितले बिन्तीपूर्वक भने।
हे भूतनाथ, हामीले बाटो भुलेका छौँ, कृपया हामीलाई तपाईँको बस्तीमा पुग्ने बाटो देखाइदिनुहोस्।
राधेश्यामको कुरा सुनेर त्यो प्रेत पहिले त हाँस्यो, तर तुरुन्तै गम्भीर भयो र उसले भन्यो।
म त आफै भट्केको छु। धेरै वर्ष भइसके यस क्षेत्रबाट बाहिर निस्किन खोजिरहेको छु, तर म आफै बाहिर जान सकिरहेको छैन।
उसले अघि थप्दै भन्यो।
म पहिले एक ब्राह्मण थिएँ। धेरै समय अघि म यो क्षेत्रमा आएँ र एउटा गुफामा बसेर एक सिद्ध सन्तको सेवा गर्न थालेँ, किनभने मलाई सिद्धि प्राप्त गर्नु थियो। तर एक दिन मैले अक्षम्य अपराध गरेँ।
उसको स्वर भावुक हुँदै गयो।
मेरो गुरु समाधिमा जाँदा मैले गुफाबाट बाहिर निस्किने दुस्साहस गरेँ। गुरुजीले यो कुरा सहन सक्नु भएन र यो क्षेत्रमै म आफ्नो जीवनको सबैभन्दा ठूलो गल्तीको परिणाम भोग्न बाध्य भएँ। गुफाबाट बाहिर निस्किएपछि मैले धेरै शक्ति प्राप्त गरेको थिएँ। त्यो शक्तिको उपयोग गर्दै मैले आफ्नो तपोबलबाट वरपर दृष्टि दौडाएँ र अचानक मैले नजिकै कुनै भूतनीको उपस्थिति अनुभव गरेँ।
उसको आवाज गम्भीर र पछुतोले भरिएको थियो।
मैले आफ्नो शक्तिको प्रयोग गरेर त्यस भूतनीलाई आफ्नो नजिक ताने र उसलाई एउटा सुन्दर युवतीमा परिवर्तन गरिदिए। त्यसपछि त्यो युवतीको सुन्दरता देखेर म आफूलाई रोक्न सकिनँ, तर मलाई थाहा थिएन कि यो सबै हुँदा मेरो गुरुजी मेरो नजिकै आइपुग्नु भइसकेको रहेछ।
अचानक उसको स्वर काप्न थाल्यो।
मेरो ध्यान टुट्यो र मैले गुरुजीलाई रिसले जलिरहेको अवस्थामा देखेँ।
मेरो मन डरले भरियो। मैले इसारामा त्यस युवती भूतनीलाई भाग्न आग्रह गरेँ, तर त्यसभन्दा पहिले नै गुरुजीको गर्जन सुनियो।
त नीच ब्राह्मण, तेरो यो दुस्साहसले ब्राह्मण धर्मको अपमान गर्यो। तैँले यो पवित्र स्थानलाई अपवित्र गरिस्। तँ अब मानिस बन्ने योग्य छैनस्। म तँलाई श्राप दिन्छु कि तँ यो मानिस योनि त्यागेर प्रेत योनि भोग्न बाध्य हुनेछस्।
गुरुजीका ती शब्दहरू सुनेर म काँप्न थालेँ। मैले क्षमा माग्न चाहे, तर समय नै थिएन। उहाँले श्राप दिनुभयो र मैले महसुस गरेँ कि मेरो शरीर जल्न थाल्यो। केही सेकेन्डभित्रै म मानिसको योनि त्यागेर प्रेत योनि भोग्न बाध्य भएँ। त्यस दिनपछि म यस क्षेत्रमा अलपत्र परेँ। गुरुजीले मलाई भनेका थिए कि म कहिले यस स्थानबाट बाहिर जान सक्दिनँ र मैले सधैँभरि आफ्नो गल्तीको सजाय भोग्नुपर्छ।
उसको स्वर पीडा र पछुतोले भरिएको थियो। राधेश्याम पण्डित र उनका साथीहरू गहिरो सोचमा परे। यस्तो कथा सुनेर उनीहरू स्तब्ध भए र उनीहरूलाई प्रेतप्रति डरभन्दा बढी दया महसुस भयो। ब्रह्म राक्षसले आफ्नो कथा समाप्त गर्दै थप्यो,
मेरो गुरुजीले मलाई श्राप दिएपछि मलाई यो क्षेत्र बाहिर जान कहिले दिएनन्। उनी गुफामा फर्केर ध्यानमा लीन भए र म यहीँ अलपत्र परेँ। मैले धेरै पटक सोचेँ कि गुफामा गएर गुरुजीसँग क्षमा मागौँ, तर जब जब मैले गुफाको नजिक पुग्न खोजेँ, मेरो शरीर जल्न थाल्यो। एक अनौठो शक्तिले मलाई गुफामा प्रवेश गर्न रोक्छ।
उसको स्वर गहिरो र पछुतोले भरिएको थियो। त्यसपछि उसले फेरि थप्यो,
तर तपाईहरू मानिस हुनुहुन्छ। तपाईहरूले चाहनुभयो भने गुफामा प्रवेश गर्न सक्नुहुन्छ। गुफाभित्र धेरै सिद्ध र अतिसिद्ध साधुहरू तपस्या गरिरहेका छन्। ती तपस्वीहरूले आफ्नो तपोबल प्रयोग गरेर तपाईहरूलाई बस्तीमा सुरक्षित रूपमा पठाउन सक्छन्।
त्यो सुनेर राधेश्याम पण्डित र उनका साथीहरूको अनुहारमा उत्सुकता र डरको मिश्रण देखियो। ब्रह्म राक्षसले उनीहरूलाई नजिकबाट हेर्दै भन्यो,
निडर भएर मेरो पछि आउनुहोस्। म तपाईहरूलाई गुफाको ढोका देखाउँछु।
उसको आत्मविश्वासपूर्ण तर दयालु स्वरले राधेश्याम र उनीहरूको साथीको डर केही कम गर्यो। उनीहरूले आपसमा सल्लाह गरे र भने,
अब हाम्रो लागि यो नै अन्तिम उपाय हो। हामीले आफ्नो विश्वासलाई मजबुत राखेर अघि बढ्नुपर्छ।
ब्रह्म राक्षसले उनीहरूलाई अगाडि लैजान तयार भयो। घना जङ्गल र अप्ठ्यारो बाटो पार गर्दै सबैजना गुफाको ढोका नजिक पुग्न लागे र जस्तै नै उनीहरू गुफा नजिकै पुग्दै थिए, वातावरण अझै भयानक र रहस्यमय बन्दै गएको थियो। चिसो हावाले उनीहरूको शरीरलाई झस्काउँदै थियो, तर गुफा नजिकै पुग्दै जाँदा उनीहरूको मनमा एक प्रकारको साहस जाग्दै थियो। गुफाको ठूलो अँध्यारो ढोकामा पुगेर ब्रह्म राक्षसले आफ्नो ठूलो हातले सङ्केत गर्दै भन्यो,
यो गुफाको भित्र जाने बाटो हो। यहाँ पसेर तपस्वीहरूलाई भेट्नुहोस्। उनीहरू पक्कै तपाईहरूको सहायता गर्नको लागि तयार हुनेछन्। म यहाँबाट फर्किन्छु, किनभने मलाई यो गुफाको छेउसम्म आउने अनुमति छैन।
राधेश्यामले ब्रह्म राक्षसलाई धन्यवाद दिए र सबै साथीहरूले साहस जुटाएर गुफाको ढोकातर्फ अघि बढे। वातावरणमा थप रहस्य मडारियो र गुफाभित्र के हुनेछ भन्ने सोचले उनीहरूको मनमा नयाँ उत्सुकता र डरले ठाउँ फलायो।
अब यो नै हाम्रो एकमात्र उपाय हो।
राधेश्यामले साथीहरूलाई आश्वस्त पार्दै भने। सबै साथीहरू छेउमा उभिए, एकअर्कालाई हेरिरहे र मनमा साहस सङ्कलन गर्दै गुफाको छिनो छिद्रतर्फ अघि बढे। त्यसपछि सबैले गुफाको छिद्रतर्फ झुकेर हात जोड्दै नमस्कार गरे।
हे देव, हामी तपाईँको शरणमा आएका छौँ। कृपया हामीलाई यो मार्गद्वारा भित्र प्रवेश गर्न दिनुहोस्।
राधेश्यामले प्रार्थना गरे। साथीहरूले पनि मनमा नै प्रार्थना गरे। तब अचानक एउटा चम्किलो प्रकाश त्यो गुफाको छिद्रबाट निस्कियो र उनीहरूले हेर्न नपाउँदै त्यो सानो छिद्र विस्तार हुँदै गएर ठूलो ढोका जस्तै चौडा भयो। सबैजना विस्मयले भरिए।
यो त कुनै चमत्कार जस्तो छ।
एकजना साथीले भने।
अब हामी गुफाभित्र जान सक्छौँ।
राधेश्यामले भने र सबैले ब्रह्म राक्षसलाई हात जोडेर नमस्कार गरे र उनलाई धन्यवाद दिँदै गुफाभित्र प्रवेश गरे। गुफामा प्रवेश गरेपछि केही पर पुग्दा अचानक सबैजना रोकिन बाध्य भए र उनीहरूको अगाडि अनौठा घटनाहरू घट्न थाले। गुफाभित्र कतै जङ्गली हिंसक जनावरहरू उनीतर्फ आउँदै थिए, कतै नदीले उनीहरूलाई बगाउन खोजिरहेको थियो त कतै प्रज्वलित आगोले उनीहरूलाई जलाउने प्रयास गरिरहेको जस्तो देखिन्थ्यो। तर त्यो सबै दृश्य मात्र थियो। न त ती जनावरहरूले उनीहरूलाई केही गरे, न त नदीले भिजायो र आगोले पनि उनीहरूलाई जलाउन सकेन।
यो त मायाजाल जस्तो लाग्छ।
राधेश्यामले साथीहरूसँग भने।
हामीले हिम्मत गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
राधेश्याम पण्डितले सबैलाई आश्वस्त पार्दै भने र सबैजना हिम्मत गर्दै अघि बढे। गुफाभित्र केही पर पुगेर उनीहरूले एक दिव्य सन्तलाई देखे। ती सन्तको शरीरबाट अद्भुत आभा निस्किरहेको थियो। उनको निधार सूर्य जस्तो चम्किलो थियो, अनुहारमा अनौठो मुस्कान थियो र उनी शान्तिपूर्वक ध्यानमा बसिरहेका थिए। सबैजना उनको सामुन्ने थोरै डराउँदै र आश्चर्यचकित हुँदै उभिए र नमस्ते गुरुजी भनी हात जोडेर भने। सबैको आवाज सुनेर सन्तले आफ्नो आँखा खोले र तिनीहरूतिर हेरे र हल्का मुस्कान दिए अनि गुफाको भित्री भागतर्फ इसारा गर्दै भने,
आफ्नो ठाउँमा विराजमान हुनुहोस्।
गुफामा सबैभन्दा अनौठो कुरा के थियो भने जहाँ बस्नको लागि ठाउँ चाहिन्थ्यो त्यहाँ एकदमै सहज र आरामदायक ठाउँ आफै तयार हुन्थ्यो। सबैजना बस्न थाले। त्यसपछि सन्तको सौम्य आवाज सुनियो,
मानव श्रेष्ठहरू, तपाईँहरू बाटो भुलेर यहाँ आइपुगेको जस्तो लाग्छ। तपाईँहरू धेरै समयदेखि कठिनाइमा हुनुहुन्छ। तपाईँहरूलाई भोक र प्यासले पनि सताएको होला। तपाईँहरूको सेवा गर्नु नै मेरो धर्म हो।
यति भन्दै सन्तले छेउमा रहेको तुलसीको केही पात टिपेर सबैको अगाडि राखिदिए। त्यसपछि चमत्कार भयो। ती तुलसीका पात केही क्षणमै स्वादिष्ट परिकार र पेय पदार्थले भरिएका थाल र गिलासमा परिणत भए। तर त्यसमा सबैभन्दा आश्चर्यजनक कुरा के थियो भने प्रत्येक थालमा उनीहरूले मनले चाहेको परिकार थियो।
यसलाई प्रसाद सम्झेर ग्रहण गर्नुहोस्,
सन्तले मुस्कुराउँदै भने र सबैले त्यो दिव्य भोजन ग्रहण गरे र पूर्ण रूपमा तृप्त भए। त्यसपछि सन्तले मुस्कुराउँदै भने,
अब तपाईहरूलाई बाटो देखाउने बेला भयो।
र उनले आफ्नो मनमा केही मन्त्र पढे र कसैले केही बुझ्नुभन्दा पहिले नै उनीहरू हिमालय पर्वत तल रहेको बस्तीमा थिए। त्यो ब्रह्म राक्षसको के भयो कसैलाई थाहा भएन। यी थिए ब्रह्म राक्षसका दुई कथाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट गरी भिडियोलाई सेयर पनि गरिदिनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।